खम्सा र अनि क्रिया हामीले मात्र के हेर्ने र एकल फाचिम यहाँ हेरौँ है त। कुनै पनि भेष्टीको अन्त्य र एकल फाचिममा भए लगतै के त कुनै पनि भेष्टीको अन्त्य केमा भयो र एकल फाचिममा भयो र लगतै के त हामीले नबसबाट सुरु हुने व्याकरण जोड्दा भनेको नबसबाट नबस भन्ने होला के बस्न नदिने होला है, नबस भन्ने आदेश गरे हो नि त, ठिक छ है। नबस भनेर भन्नेवाला व्याकरण जोड्दाखेरि चाहिँ फाचिमको रलाई के गर्ने हटाउने है, फाचिमको रलाई हटाउने, हटाएर बाँकी भेष्टी, अब रलाई हटाएर बाँकी रहेको भेष्टी के त फल्दाको ख मात्रै भयो, साल्दाको सा मात्रै भयो, हो मिल्दाको मी मात्रै भयो है। त्यसै गरी फल्दाको के भयो त अब रलाई हटाएपछि के भयो था मात्रै भयो है। बाँकी भेष्टी प्लस के त उक्त व्याकरण जोड्नुपर्छ है। अब हामीले के गर्न सक्छौँ त भेष्टी प्लस निका उनिका भनेर स्याम्पल लिएका छौँ एउटा हामीले, जसमा हाम्रो सिक्वेन्स के हुन्छ भवल इन्डिङ र र इन्डिङमा के लाग्ने रहेछ निका, कन्स इन्डिङमा के लाग्दो रहेछ उनिका है। त्यसै गरी हाम्रो भेष्टी प्लस बनिँदा सुनिँदा सिम्पल प्रेजेन्ट टेन्सको हामीले के त पहिले पढिसकेका छौँ फर्मल स्ट्रक्चर भनेर, जहाँ भवल इन्डिङ र र इन्डिङमा भनिँदा अनि कन्स इन्डिङमा सुनिँदा है। त्यसै गरी भेष्टी प्लस सेयो उसेयो, जहाँ हामीले के त र इन्डिङ र भवल इन्डिङमा सेयो लगाउने, कन्स इन्डिङमा के लगाउने उसेयो लगाउने भनेर हेरिसकेका छौँ है। ल यसैलाई के त हामीले फल्दा भन्ने कमाउनु भन्ने क्रिया भयो, ध्यान दिने है, कन्सन्ट्रेट हुने, अगाडि अगाडि हेर्ने है। ल फल्दा भन्ने एउटा भाव भयो, फल्दामा के भयो त फनिका भयो, कसरी भयो?